मेचे, तेरो बाउ तँलाई छुटाउन आएछ, बाहिर आइज।
लिनुहोस्।
झापाली, तेरो त यो हालत छ, तेरो सङ्गतले फुच्चेको भविष्य के होला?
हेर्दै जा हवलदार, एक दिन त्यस्तो दिन आउँछ तैँले सलाम ठोक्दा यसले फर्काउँदैन।
झापाली, पुलिससँग इज्जतले बोल्न सिक, नभए हालिदिन्छु हवालातमा।
पहिला पनि तैँले हालेकै त थिइस् नि, खै त के गर्न सकिस्? तेरो आफ्नै हातले त्यो लकअपको ताला खोल्नु पर्यो। यदि मैले भनेको मानेको थिइस् भने तैँले पनि अलिकति सम्पत्ति जोड्थिस्।
झापाली, मैले त जस्तो तस्करसँग जुन दिन घुस खानुपर्छ त्यो दिन मैले आँखा चिम्लिसकेको हुन्छ। र एउटा कुरा याद राख, मेरो शत्रु भनेको त होस् झापाली, त होस्, त मसँग डरा झापाली, डरा।
सानो मान्छेले ठुलो मान्छेसँग बोलेको सुहाउँदैन हवलदार। जसलाई त सलाम ठोक्छस् तिनीहरूले मलाई पनि सलाम नै ठोक्छ। यसै पनि पुलिसको ड्युटीमा ठुलोको आदेश सानोले पालना गर्नुपर्छ र मलाई विश्वास पनि छ त धेरै आज्ञाकारी पनि छस् हवलदार।
झापाली।
हवलदार साहब, यो सब के हो?
Sir.
धन्यवाद आशिष साहब।
Rajesh Hamal पनि पहिलाको जस्तो Hamal रहेन।
को को थिए?
चिन्दिन।
ए, यो कपाल रङ लगाएको हो त जस्ता चिम्फिराहरूको हिसाब किताब गर्दा पाकेको। गुन्डा साला, त्यो बेला लकपमा ठोकेको भए न त जन्मिन्थिस न यो जन्मिन्थ्यो।
के भयो हवलदार?
Inspector Tamang,
तर मैले तँलाई चिन्दा त हवलदार थिइस्।
तँलाई मैले चिन्दा त pocket मार्न सिक्दै थिइस्।
सब दुलोभित्र छिरे।
जुन दिन दुलोबाट निस्कन्छ त्यसै दिन कुच्चिएर मर्छस्।